राइनास नगरपालिका वडा नम्बर 8 नयाँ पौवाकी खुन्तुरी परियारका आँखामा बुधबार असाध्यै चमक देखिन्थ्यो। जीवनका झन्डै 9 दशक काटिसकेकी उनी पहिलोपटक आफ्नो नाममा सरकारी कागज पाउँदै थिइन्। त्यो कागज अन्य केही नभएर वर्षौंपछि पाएको लालपुर्जा थियो। यो एक साधारण प्रमाणपत्र मात्र थिएन, यो थियो पहिचान, स्वामित्व र राज्यबाट पहिलोपटक आधिकारिक रूपमा प्राप्त गरेको अपनत्व सहितको अनुभूति। विक्रम सम्वत 1994 सालको पुस महिनामा साबिकको गौडा गाविस ओखरीमा जन्मिएकी खुन्तुरी परियार आज 88 वर्षको उमेरमा छिन्। कान्छी छोरीको संरक्षणमा जीवन बिताइरहेकी खुन्तुरीले लालपुर्जा पाउँदा उनको अनुहारमा हर्षको सीमासँगै मिसिएको थियो। बसाइँसराईको चिन्ता। खुन्तुरीका श्रीमानले दुई विवाह गरेका थिए। जेठी श्रीमती खुन्तुरी कान्छी छोरी र ज्वाइँ बुद्धिबहादुर परियारको साथ र हेरचाहमा रहँदै आएकी छन् भने श्रीमान कान्छी श्रीमतीको साथमा अन्यत्र छन्। उमेरका कारण खुन्तुरीको अनुहार थकित भइसकेको छ, बोल्न मुस्किल, कम सुन्ने अवस्था छ, तर अनुहारको उज्यालो उत्साहले धेरै कुरा बोले जस्तो लाग्छ। बुधबार राइनस नगरपालिका धमिलीकुवामा आयोजित भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण कार्यक्रममा जब खुन्तुरी परियारले गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ, भूमि समस्या समाधान आयोगका विज्ञ सदस्य डाक्टर जगत बस्नेत, राइनस नगरपालिका नगर प्रमुख खड्क गुरुङ र आयोगका जिल्ला अध्यक्ष दामोदर अधिकारीको हातबाट लालपुर्जा थामिन्, त्यस क्षणमा उनको 88 वर्षे प्रतीक्षा सम्पन्न भयो। कतिपटक त अस्पताल जान पनि नागरिकता र ठेगानाको प्रमाण खोजिन्थ्यो। मलाई घर भन्न मिल्ने कागज नै थिएन, कान्छा ज्वाइँ बुद्धिबहादुर परियारले खुन्तुरीको तर्फबाट भने। बुढीआमा आज धेरै खुसी हुनुहुन्छ, उहाँका आँखाबाट आँसु झरेको मैले देखेँ। लालपुर्जा नहुँदा गरिबीको पीडा मात्र होइन, सामाजिक अपहेलना पनि भोग्नु पर्यो। साह्रै थोरै आम्दानी र न आफ्नो नाममा जमिन, यस्तो अवस्थामा जीवनका धेरै निर्णयहरू अरूको अनुमतिमा सीमित रहन्थे। उहाँको नाममा केही थिएन, त्यसैले कहाँ गएर केही सेवा सुविधा लिने भनेर पनि सक्दैनथ्यौँ, बुद्धिबहादुरले भावुक हुँदै सुनाए। भूमि समस्या समाधान आयोग जिल्ला समितिको समन्वयमा राइनस नगरपालिका वडा नम्बर 6 मा बुधबार 16 जना भूमिहीन दलित तथा सुकुम्बासीलाई लालपुर्जा वितरण गरिएको हो। आयोगका अनुसार खुन्तुरी परियार जस्तो अवस्थामा रहेका 72 मध्ये 16 जनालाई पहिलो चरणमा 191.04 वर्गमिटर सार्वजनिक पर्ती जमिन उपलब्ध गराइएको छ। खुन्तुरी परियारको जीवन अब परिवर्तनको मोडमा पुगेको छ। आफ्नै नाममा लालपुर्जा पाउनु उनको आत्मसम्मान र सामाजिक अधिकारको पुनर्स्थापना जस्तै हो। उनको कथा अहिले राइनस मात्र होइन, सम्पूर्ण भूमिहीन दलित र सुकुम्बासी समुदायका लागि प्रेरणाको स्रोत बन्दैछ। उनको बुढ्यौलीले भन्छ, धेरै राख्न सक्नुपर्छ, कहिलेकाहीँ न्याय ढिलो हुन सक्छ, तर अवश्य प्राप्त हुँदो रहेछ। लक्ष्मीनारायण एचडीको लागि राइनस नगरपालिकाबाट विराट नेउपानेको रिपोर्ट।